यहाँ हर्क साम्पाङ जस्तो मैले दुनियाँमा देखेकै थिएन बाबु, देखेकै थिएन।
अह, ओहो।
अनि मोबाइल हेरेर, टिभी हेरेर म यहाँ खोज्दै सोध्दै आएको। हर्क साम्पाङ बाबुलाई गरेको कामहरू देखेर अति राम्रो लाग्यो।
ओहो।
गर्भितहरू चाहिँ त्यसै त्यसै सौभाग्यशाली म मान्दछु। यस्तो मैले पाइँदैन पनि, पाइँदैन पनि।
ओहो।
तपाईँहरूले याद राख्नु, थाहा राख्नु, यो को अनुसार काम पनि हुनु पर्यो नि।
ओहो, हो, हो, हो।
उनीहरूले केही काम गरेकै छैन। उहाँ हर्क साम्पाङले काम गरेको उनीहरूले विरोध गरेर हुन्छ, हुनु सक्दैन।
ओहो। नमस्कार आमै।
नमस्कार बाबु।
हजुर ठ्याक्कै आज मेयर हर्क साम्पाङज्यूको श्रमदान अभियानमा जोडिनु भयो।
हजुर,
हजुर ठ्याक्कै कहाँबाट आउनुभयो?
म 11 सुन्दर हराइचा 11 बेलबारीदेखि आएको, बेलबारीदेखि अघि बिहान आएको।
हजुर, अघि बिहान बेलबारीबाट अघि बिहान आउनुभयो।
हजुर,
हजुर ठ्याक्कै केमा चढेर आउनुभयो?
गाडीमा
गाडीमा। कति बजी गाडीमा चढ्नुभयो?
5 बजेको गाडीमा।
भनेपछि यस्तो वृद्ध अवस्थामा हजुर यो मेयर हर्क साम्पाङज्यूको अभियानमा आउनको लागि तपाईँलाई जोस र जागर कहाँबाट मिल्यो हजुर?
म पहिल्यै पनि 2-3 खेप आएको कि यहीँ श्रमदान गर्नु आएको।
हजुर।
अनि यो यस्तो मेरो उमेर, मेरो मर्ने समय भइसक्यो। यहाँ हर्क साम्पाङ जस्तो मैले दुनियाँमा देखेकै थिएन बाबु, देखेकै थिएन।
अह, ओहो।
अनि मोबाइल हेरेर, टिभी हेरेर म यहाँ खोज्दै सोध्दै आएको बाबु।
भनेपछि मेयर हर्क साम्पाङज्यूलाई तपाईँले देख्नु भएको थिएन, तपाईँले चाहिँ टिभी मोबाइलमा मात्रै हेर्दै हुनुहुन्थ्यो होइन?
हजुर,
आज विशेष गरेर प्रत्यक्ष रूपमा हजुरले मेयर हर्क साम्पाङज्यू काम गर्दै गर्नुभएको, यो सयपत्री फुलहरू रोप्दै गर्नुभएको हजुरले देख्नुभयो। हजुरलाई कस्तो खालको अनुभव भयो? कस्तो भित्र मनमा कस्तो लाग्यो हजुरलाई?
बहुत राम्रो लाग्यो बाबु। मलाई चाहिँ बहुत राम्रो लाग्यो। मेरो जिन्दगीभर यस्तो पहिला पहिला गर्ने कसैले पनि यस्तो काम गरेको थिएन।
अह,
यहाँ हर्क साम्पाङ बाबुलाई गरेको कामहरू देखेर अति राम्रो लाग्यो।
ओहो।
गर्भितहरू चाहिँ त्यसै त्यसै सौभाग्यशाली म मान्दछु।
हजुर।
र भन्छ कता विद्या हो
कविता है।
विद्या हो परदेशमा हिस्साका दरबारमा होइन, मलाई आएन त,
बिर्सिनु भएछ।
बिर्सिनु भयो, ठिकै छ।
सम्झिनुहोस् न, सम्झिनुहोस् न।
अब एकछिन संविधान हुन्छ कि माइजू।
विद्या। हजुर,
अनि एउटा कुरा नि, अब सबैले सुन्दै आएको, तपाईँ त भात खाने बेला यस्तो हातमा भात लिएर होइन ढोगेर जय हर्क साम्पाङ भनेर भात खानु अरे नि त होइन?
गरम भए पनि यही हर्क साम्पाङलाई सम्झिनु, पानी परे पनि यही हर्क साम्पाङलाई सम्झिनु। यो सृष्टि, यो पृथ्वी नै यहाँ हर्क साम्पाङ हुनुहुन्छ। विश्वास मान, विश्वास मान। गरम लागे पनि उसलाई सम्झिनु, गरम पानी परे पनि उनलाई सम्झिनु, घाम लागे पनि उनलाई सम्झिनु। एकदम हावा आउँछ, गरममा हावा दिन्छ, पानी पर्दा पनि रोकिन्छ, घाम लागे पनि हावा दिन्छ। यो सम्झेर व्यवहार गर बाबु। म सम्झेर हेरेर आएँ र यस्तो मैले पाइँदैन पनि, पाइँदैन पनि।
हो हो।
तपाईँहरूले याद राख्नु, थाहा राख्नु, यो पृथ्वी जाने त भगवान्, नजाने ढुङ्गा।
हो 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 हो। हजुर।
खुकुरी भन्दा कर्दा लाग्ने, कर्दाभन्दा चकमकले त संसारै खतम पार्ने।
हजुर। हो हो हो।
ल ल, के भन्नु बाबु, म यति भन्दै म समाप्त।
अनि हाम्रो मेयरज्यू को सबैभन्दा तपाईँलाई चाहिँ मनपर्ने काम चाहिँ के हो त? सबभन्दा मन परेको के तपाईँको चाहिँ उता बस्दाखेरि पनि सम्झिने, खाँदाखेरि पनि सम्झिने, साथीभाइसँग गफ गर्दा पनि सम्झिने, उहाँको सबैभन्दा तपाईँलाई मन परेको काम चाहिँ के हो त हजुर?
उहाँको आत्मा सच्चा, उहाँको आत्मा सच्चा देखेर म एकदम बहुत सन्च आराम। र सबैजनाले घाम, धेरै घाम लागे पनि उहाँलाई सम्झिनु, पानी परे पनि उहाँलाई सम्झिनु।
जे भने पनि उहाँलाई सम्झिनु आराम हुन्छ।
अब तपाईँ यत्रो 82 वर्ष पुग्नुभयो है, 82 वर्ष पुग्दा चाहिँ अब नमरिन्जेलसम्म र हर्क साम्पाङले यहाँ जुन आफ्नो कार्यकाल अथवा यो राजनीति नछोडिसम्म उहाँको भिजनमा तपाईँ पनि हिँड्नुहुने होइन त?
हजुर, आइरहन्छु, जति मेरो शक्तिभर गरिरहन्छु।
तपाईँको उमेर सक्दो अनुसार होइन गरिराख्नुहुन्छ।
हजुर हजुर
अब तपाईँले चाहिँ भन्नुहुन्छ उहाँलाई घाम तात्यो भने उहाँलाई सम्झिनु होइन, शीतल हुन्छ, पानी पऱ्यो भने उहाँलाई सम्झिनु, मनमा ओत लाग्छ होइन, मनमा चाहिँ अब अझै त्यो के के अब के कुराहरू खेल्यो भने पनि उहाँलाई सम्झिनु ठिक हुन्छ भनेर तपाईँको धारणा होइन?
हजुर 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 हजुर
फेरि एउटा अवसर आइरहेछ नि त।
हजुर।
अब धरानमा मेयर उठ्दाखेरि हजुरले भोट लाउनु पाउनु भएको थिएन। अब त उहाँहरूले पार्टी पनि खोल्दै हुनुहुन्छ, देशव्यापी रूपमा पार्टी खोल्दै हुनुहुन्छ, पक्कै पनि हजुरले पनि भोट लाउने अवसर त जुर्दैछ जस्तो छ नि त।
भोट लगाएको त थिएँ। हजुर हजुर, म आउँछु, भोट दिनु आउँछु, तर मैले खबर हुनु पर्यो, म आउँछु।
अब उहाँले चाहिँ एमाले, काङ्ग्रेस, माओवादी जस्तै राष्ट्रिय स्तरको एउटा पार्टी खोल्दै हुनुहुन्छ।
हजुर
अब हजुर सुन्दर हरैचाबाट आउनु भएको छ, सुन्दर हरैचामा पनि मेयर हर्क साम्पाङज्यूको पार्टी विस्तार हुन्छ र पार्टी विस्तार भएपछि हजुरले पनि भोट लाउनु पाउनुहुन्छ पक्कै पनि।
हजुर हजुर
मतलब जस्तै कस्तो भन्दाखेरि हर्क साम्पाङले पनि अहिले देशको लागि होइन, अब एक्लैले नगरपालिका मात्रै गएर हुँदैन, सबैबाट सदस्य उठ्नु पर्यो, अब सभासद उठ्नु पर्यो, अनि सभासद भएर धेरै भएर माथि गएपछि मात्रै राज गर्न सकिन्छ, अनि मात्रै देशको परिवर्तन हुन्छ भनेर उहाँले पार्टी खोल्नुभएको छ है।
हजुर हजुर हजुर
अनि पार्टी खोलेपछि उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट उठ्दै गर्दाखेरि तपाईँहरूको ठाउँबाट पनि एउटा सभासद उठ्छ, उहाँलाई पनि भोट दिनुपर्छ है भनेर उहाँको चाहिँ कुरा र त्यसमा तपाईँले दिनुपर्ने हुन्छ उहाँलाई जिताउनु लागि चाहिँ भनेको त्यो है।
हजुर।
त्यसो
अनि अहिले घरमा कतिजना हुनुहुन्छ परिवार?
घरमा मेरो छोरी 5जना छ, 2 भाइ छोरा, 3 भाइ छोरा, अनि 5जना छोरी।
हजुर। अह।
मसँग सबै मिलाएर 10जना, 10जना छन्।
10 जना।
परिवार तपाईँको?
हजुर, मेरो जेठीपट्टि छोरा एक भाइ, मपट्टि 2 भाइ, अनि छोरी 5जना, जेठीपट्टि 2जना छन्।
ए तपाईँपट्टि
सबै विदेशमा छन् मेरो छोराछोरीहरू। र उनीहरू पनि आउँछ र आउँछन् मेरो छोराछोरीहरू पनि। र यहाँ हर्क साम्पाङ जस्तो आएर फेरि फेरि मेयर पाउँदैन, पाउँदैन।
हो, पाउँदैन।
अब एउटा कुरा चाहिँ अब अरूले अब यो लोकतन्त्रमा सबैले बोल्नु पाउँछन् होइन, मान्छेले नराम्रो भनिराख्दाखेरि होइन, यहाँ मेयर सर नराम्रो भनिराख्दाखेरि, काम गर्दैन भनिराख्दाखेरि तपाईँ चाहिँ के भन्नुहुन्छ?
हजुर
किनकि तपाईँको पनि बोल्ने अधिकार हो होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ?
हजुर,
काम नगर्ने खालको हो त?
होइन, काम त गर्नुपर्छ, काम गर्नुपर्छ।
काम गर्नुभएको छ,
मेयर चाहिँ काम गर्ने
मेयर साहबज्यूले चाहिँ काम गर्नु भएको छैन भनेर विरोध गर्छन् क्या केही साथीहरूले, अनि तपाईँको चाहिँ के छ भन्नु खोजेको?
विरोध गर्छन्।
होइन, त्यो त उनीहरूले शनि सङ्कटले पक्रेको मान्छेले उहाँलाई विरोध गर्नुहुन्छ।
अह। अँ।
शनि सङ्कटले जब तक पक्र्यो कि उहाँ मेयर साहेबको कुरा गर्नुहुन्छ, त्यो त उसको शक्ति, त्यो उसको शक्ति।
अह। अह।
त्यति नगरी त्यति नबोलिकन उहाँहरूको शक्ति नै प्रकट हुँदैन, बोल्नु कसरी?
ओहो। ओहो।
उहाँहरूलाई त्यस्तो विरोध गर्दाखेरि उहाँको शक्ति। र अब के भन्नु मैले, उनीहरूको त्यो शनि सङ्कटले पुरा पक्रिसक्यो कि अनि मेयर साहेबको कुरा उठाइहाल्छ।
अँ।
अर्थात् के हुन्छ भन्दाखेरि यदि उनीहरूलाई चाहिँ अब यो उनीहरूले चाहिँ अब काम नहेरिकन गाली गर्ने ग्लोज गर्नेहरूले यदि यसो गरिराख्दाखेरि उनीहरूलाई चाहिँ त्यसो गर्दाखेरि सङ्कट लाग्यो अब होइन, 7.5को दशा लाग्यो होइन, तर काम चाहिँ गरेको पहिले हेर अनि गाली गर भन्ने कुरा हो है,
हजुर, दशा लाग्यो। उनीहरूले बोलेको अनुसार काम पनि हुनु पर्यो नि।
ओहो हो हो हो।
उनीहरूले केही काम गरेकै छैन। उहाँ हर्क साम्पाङले काम गरेको उनीहरूले विरोध गरेर हुन्छ? हुनु सक्दैन, हुनु सक्दैन।
ओहो।
उनीहरूले शनि दशाले प्रकट उसले पक्र्यो, उसलाई कुरा गर्नु थाल्यो।
कुरा गर्न थाल्यो।
कुरा गर्यो कि उसको शक्ति प्रकट हुन्छ, हर्क साम्पाङको शक्ति प्रकट हुन्छ।
अह हो हो। ल धन्यवाद।
लु अब होइन, अब यसो सानो पहिलेदेखि तपाईँले एउटा कविता भन्नुहुन्थ्यो क्या, कविता भन्छु भन्नुहुन्थ्यो, लु अब कविता भन्नुहोस्।
हजुर,
याद भयो त आमा बोजू?
कविता भयो।
ल
ल धन्यवाद यहाँलाई। ल धन्यवाद छ हजुरलाई।
कविता, कविता कस्तो तरिकाको कविता भन्नु?
तपाईँको नाम के हो? ए कविता।
होइन, यहाँ मान्छेले कविता भन्ने
कविता एउटा भनिदिनुहोस्।
लु कविता भन्नुहोस् अब।
कविता। आई जगदीश सौर विभो, सबैले सुन्नु, सबैले मोबाइलमा सुनिलिनुहोस् है। म एउटा हजुरको कविता भन्छु। आई जगदीश सौर विभो शिवशङ्कर, करुण शान्ति म पाऊँ, प्रभुकै चरण नै शरण बनाऊँ, प्रभुमै मन यो अञ्चल गराउँ। आई जगदीश तिमी हो ब्राह्मण विश्वास विधाता, नारायण हो पालनकर्ता, तिमी हो आखिरी सदागति दाता, सबमा म शान्ति पाऊँ। आई जगदीश धरनी भूतल जलधारा धारा, घाम र बतास सागर सारा, सतल तल तर ग्रहण तारा, तिमी हो सबका शक्ति सारा। आई जगदीश तिनमणि भई दीपोत्सव बनायौ, रजनी चर भई बीज भिजायौ, पृथ्वी भई सब चिज उब्जायौ, बादल भई सृष्टि गरायौ। आई जगदीश चिनी छ उखुमा दुधमा घिउ, जसोरी बोट विषय छ बिउ, उसोरी त्रिभुवन जीवन स्वामी, तिमी हो सबका अन्तर्यामी। आई जगदीश ब्राह्मण लगायत भूषणासम्म जति छ चराचर त्रिभुवन टम्म, बीज र बिरुवा शरीर स्वरूप, सबमा छौ विभूकै अंश स्वरूप। आई जगदीश हे नारायण विश्वास रूप भगवान आनन्दका मालिक, चौधै लोक प्रकाशन गर्ने ब्राह्मणका व्यापक नित्य ज्ञान निधे सनातन शीर्षेक सै विभो, हाम्रा दण्डवत प्रणाम कृपा स्वीकारका लिनुहोस् प्रभु। उहाँ हर्क साम्पाङले त हेर्नुहोस्, आगे पछि आगे पछि उसको लावा लस्कर सबै सातै परिहरू, कतै दुःख कतै नहोस्, सबैले राम्रो सुबाटो लिउन्, बाँचुन्जेल खुसी रहेर पछिका देउता सरी भइरहन् भन्ने चिन्तना लिई रमाएर निजको वैकुण्ठ छोडिकन नाना दुःख उठाउने प्रभुजीमा लागोस् हाम्रो मन। हे प्रभु।
ल।
लु अब होइन ऊ हेर्नु न अब थालेँ है। ल त ल, धन्यवाद।
ल।
लु।
यतिमै।